म्यानुअल सिस्टमलाई हामीले अटोमेटिक गराएको हो। जुन हामीले म्यानुअल सेटिङ गराउँछौँ कार्बोरेटरमा, मैले भनिहालेँ होइन, कार्बोरेटरमा के हुन्छ, एउटा तपाईँले सेटिङ गरिदिइसकेपछि त्यो सेटिङ हामीले चेन्ज नगर्दासम्म के हुन्छ भने त्यो त्यही नै रहन्छ। तर हाम्रो बाइक भनेको डिफ्रेन्ट इन्भाइरोमेन्ट कन्डिसनमा कुदिरहेको हुन्छ होइन, इन्भाइरोमेन्ट सँगसँगै त्यसको विभिन्न त्यसका जुन कारक तत्त्वहरू हुन्छन्, त्यसको चाहिनुपर्ने कुराहरू हो, त्योहरू चेन्ज भइरहेको हुन्छन्। भनेपछि त्यो अनुसारले हामीले त्यसलाई दिनुपर्ने जुन फ्युल हो त्यो यदि हामीले त्यसलाई चाहिँ गर्न सकेनौँ, मोनिटर गर्न सकेनौँ भने के हुन्छ भने त्यसको पर्फर्मेन्स लो हुने हो जुन कार्बोरेटरमा हुन्छ। जस्तै कार्बोरेटरको केसमा के हुन्छ भने बिहान चिसोको समयमा पनि स्टार्ट नहुने होइन, या गाह्रो हुने स्टार्ट हुनको लागि चोक तान्नुपर्ने जुन त्यो कुरा छ। अब तपाईँ अलिकति उकालो चढ्नुभयो त्यसमा उसको पर्फर्मेन्स अलिकति लो हुने, या तराईमा जानुभयो राम्रो हुन्छ, माथि जानुभयो तपाईँलाई गाह्रो हुन्छ। भन्नु मतलब त्यो के हो भने इन्भाइरोमेन्टको अनुसारले त्यसले आफूलाई मोडिफाई गर्न सकेको सिस्टमलाई। त्यो हुँदाखेरि एफआई सिस्टम भनेको के हो भने इन्भाइरोमेन्टको टचमा हुन्छ सेन्सरहरूको थ्रु। भनेपछि त्यसले के गर्छ भने इन्भाइरोमेन्टको हिसाबले आफूलाई ढाल्दै जान्छ कि त्यसरी भन्दा त्यसमा किन सेन्सर हुन्छ होइन, इसियु हुन्छ, इसियु भनेको इलेक्ट्रोनिक कन्ट्रोल युनिट भन्छौँ जुन हामी होइन, त्यो हुन्छ र एक्चुएटर हुन्छ जुनले एक्चुअलमा काम गर्छ भनेपछि मोडिफाई गर्नलाई हेल्प गर्छ। भन्नुपर्दाखेरि अटोमेटिक र म्यानुअल भनेर बुझौँ यसलाई। इन्भाइरोमेन्टको टचमा भएको हुनाले गर्दाखेरि इन्भाइरोमेन्टमा केही चेन्ज आउने बित्तिकै त्यसमा कस्तो खालको चेन्ज चाहिन्छ जुन हाम्रो एफिसियन्सीको लागि, प्रपर एफिसियन्सीको लागि जुन चाहिन्छ त्यो चाहिँ एफआईले दिन्छ। उपचार गर्नुभन्दा नि त्यो रोग लाग्नै नदिनु टाइपको पहिला हामी गर्छौँ। त्यसको लागि के गर्छौँ भन्दाखेरि डायग्नोसिस टुल हुन्छ हामीसँग होइन, डायग्नोसिस टुल र इन्जेक्टर क्लिनर, एफआई स्टेसन भनेर हामीले जुन ल्याएको छौँ अहिले। एफआई स्टेसनमा हाम्रो दुईवटा तरिकाको काम हुन्छ एफआई रिलेटेड बाइकको लागि। फर्स्टमा हुन्छ डायग्नोसिस टुल। एफआई डायग्नोसिस टुलले के गर्छ भने जति पनि यसमा हाम्रो जुन नयाँ टेक्नोलोजीहरू युजमा आएको छ, सेन्सर, एक्चुएटर, इसियु, तिनीहरूको पर्फर्मेन्स कस्तो छ भनेर त्यसले मोनिटर गर्छ। र त्यो भनेको हामीले पेरियोडिक मेन्टेनेन्स गराउँदाखेरि एभ्री टाइम नै गराउनु भनेर हामीले रिकमेन्ड गर्छौँ कस्टमरलाई। किनभने कुनै पनि पार्ट्स भनेको कुनै पनि उसमा एकैचोटि समस्या आउँदैन, त्यसमा दिन प्रतिदिन अलि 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 गर्दै आउने हो। र त्यो रेट अफ डेप्लेसनलाई चाहिँ हामीले के गर्छौँ, डायग्नोसिस टुलको थ्रु हेर्छौँ कि त्यसमा साँच्चै के प्रब्लम आइरहेछ कि छैन, या आइरहेको छ भने के गर्ने, त्यसलाई रिपेयर गर्ने, रिप्लेस गर्ने। त्यो भनेको चाहिँ के भने भोलि तपाईँलाई साँच्चै के प्रब्लम आउनुभन्दा अगाडि नै तपाईँलाई थाहा होस् कि यो चाहिँ मेरो आउन सक्छ, पोसिबल प्रब्लम यो आउन सक्छ भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ। र अर्को प्रब्लम आउनु भनेको इन्जेक्टर क्लिन। इन्जेक्टरमा के हुन्छ भने अब अभियसली हाम्रो यहाँको जुन पेट्रोलहरू छ त्यो त्यति राम्रो छैन भन्छौँ हामी, भनेपछि त्यसमा कहिलेकाहीँ के हुन्छ कणहरू गएर अल्झेको हुन्छ, जुन हाम्रो इन्जेक्टर क्लिनर जुन एउटा मेन कम्पोनेन्ट हो हाम्रो एफआईको होइन, इन्जेक्टर जुनलाई भन्छौँ हामी एफआई इन्जेक्टर, त्यसलाई चाहिँ सफा गराइराख्नु पऱ्यो तपाईँले। त्यसलाई हामीले रिकमेन्ड गर्ने चाहिँ एभ्री 7,000, 5,000 to 7,000मा गराउनुपर्छ भनेर भन्छौँ। किनभने त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ तपाईँको पर्फर्मेन्स घट्दै गइरहेको हुन्छ। तर त्यसलाई हामीले एकचोटि सफा गरिसकेपछि, त्यसलाई एकचोटि हेरिसकेपछि, चेक गरी एनालाइज गरिसकेपछि जुन हाम्रो इन्जेक्टर क्लिनर छ त्यसमा गरिसकेपछि त्यसमा फेरि प्रब्लम आउँदैन। र त्यसबाट थाहा हुन्छ कि हामीलाई स्ट्यान्डर्डसँग हामीले एनालाइज गर्छौँ कस्तो छ त्यसको पर्फर्मेन्स, त्योभन्दा घटिरहेछ के छ भनेपछि त्यस अनुसारले हामीले तपाईँलाई रिकमेन्ड गर्छौँ कि चेन्ज गर्ने, रिपेयर गर्ने, के गर्ने भनेर। भनेपछि पहिलो कुरा चाहिँ हामीले डायग्नोसिसको थ्रु हेर्छौँ कि प्रब्लम आउन सक्छ या के छ। अभियसली प्रब्लम आउन सक्नुभन्दा अगाडि नै त्यसको रेट अफ हामीलाई ऊ थाहा भयो भने हामीले वार्न गर्न सक्छौँ होइन, या सजेस्ट गर्न सक्छौँ कि तपाईँको यसमा प्रब्लम आउन सक्छ भने तपाईँ रेडी हुनुहुन्छ त्यसको लागि होइन। त्यसको लागि हामीले हेल्थ कार्ड जेनेरेसनको अहिले ल्याएको छौँ जुन हाम्रो फ्री हो होइन। त्यो भनेको चाहिँ डायग्नोसिस टुलमा तपाईँले बाइक चढाएर चेक गरिसकेपछि हामीले तपाईँलाई एउटा हेल्थ कार्ड जेनेरेट गरेर दिन्छौँ। त्यसको थ्रु तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको बाइकको सेन्सरहरूको कन्डिसन कस्तो छ भनेर, र त्यसमा केही रिपेयर गर्नुपर्ने छ भने त्यो आफै सफ्टवेयरले नै सुझाव दिन्छ तपाईँले। हामीलाई जहाँ पनि चाहिने भनेको सुविधा हो पहिलो कुरा। तपाईँ कोहीमा चेन्ज गर्नुहुन्छ त्यो सुविधाकै लागि हो। मैले भनिहालेँ अहिले विन्टर सिजनमा हामीले हेरिरहेको छौँ सबैतिर कोल्ड स्टार्ट गर्न एकदमै गाह्रो हुन्छ, ब्याट्री प्रब्लम यो होइन, मेनली चाहिँ त्यो कार्बोरेटरमा प्रब्लम हुन्छ। अर्को कुरा यसको माइलेज बेस्ट, किनभने जुन हामीलाई रेसियो चाहिने हो, प्रपर रेसियो जुन एयर र फ्युलको रेसियो चाहिने हो बल्नको लागि, त्यो यसले एभ्री टाइम मोनिटर गरिराखेको हुन्छ जुन कार्बोरेटरले गर्दैन। भन्नुको मतलब तपाईँलाई एभ्री टाइम यसले सकेसम्म राम्रो एफिसियन्सी दिएर तपाईँको माइलेजलाई एफिसियन्ट बनाउँछ दोस्रो। र तेस्रो भनेको चाहिँ के हुन्छ भने यसले तपाईँलाई कन्सिस्टेन्ट तपाईँको पर्फर्मेन्स, किनभने मैले भनिहालेँ तपाईँ एउटा इन्भाइरोमेन्ट र अर्को इन्भाइरोमेन्टमा जाँदाखेरि जुन ट्रान्जिसन हुन्छ त्यो यसले आफै मोनिटर गरिरहेको हुन्छ।
भने चाहिँ तपाईँ चढ्दै जहाँ जानुहोस्, प्लेन तल चढ्नुहोस् होइन, तराई जानुहोस् या पहाड चढ्नुहोस्, तपाईँको पर्फर्मेन्स एउटै किन हुन्छ भने चाहिँ सेन्सरले तपाईँको मोनिटर गरिराखेको हुन्छ, के गर्ने, कति फ्युल दिने, यसलाई कति चाहिन्छ होइन, सेन्सर एक्चुएटर इसियुको थ्रु गरिरहेको हुन्छ। सेफ्टीको मामला पनि हुन्छ। हाम्रो लिन एङ्गल सेन्सर भन्ने जुन छ त्यसले गर्दा यही तपाईँको बाइक सेफ्टी लेभलभन्दा धेरै नै टिल्ट भइरहेको छ भने यसले पनि त्यसमा त्यो सेन्सरले काम गर्छ, जुनले चाहिँ फ्युल कट अफ गरिदिन्छ र त्यसले बाइकलाई बन्द गरिदिन्छ। त्यो भनेको हामीले कतिपय केसमा हेरिरहेको हुन्छ, बाइक लडिसकेको हुन्छ तर बाइक घुमिराखेको हुन्छ होइन, त्यो पनि एउटा डेन्जरस हो। सेफ्टी वाइज पनि यो हाम्रो जुन लिन एङ्गल सेन्सरहरू हुन्छ त्यसले काम गर्छ सर।